नमस्कार मित्रहरू, आज म फेरि तपाईहरुको सामु उपस्थित भएको छु। मेरो नाम हो उम र नलेज सेयरिङ 100 च्यानल अहिले तपाईले हेर्दै हुनुहुन्छ र म प्राय जस्तै आज पनि केही व्यवसायको कुरा लिएर आएको छु। केही मेरा साथीहरू शुभचिन्तकहरूले यो प्रश्न राख्नु भएको छ कि पारिवारिक व्यवसाय कसरी गर्ने, पारिवारिक व्यवसाय गर्न सकिन्छ कि सकिँदैन र पारिवारिक व्यवसायमा के के गर्नु पर्ला, के फाइदा होला भनेर जिज्ञासा राख्नु भएको थियो। त्यसै अनुरूप मैले आजको विषय लिएर आएको छु। तपाईहरूले ध्यान दिएर सुन्नुहोला भन्न चाहन्छु र आउनुहोस् त सुरुवात गरौँ। पारिवारिक व्यवसाय र फाइदाहरू मैले तपाईलाई भन्न गइरहेको छु। दुनियाँको लागि तपाई एक व्यक्ति होला, तर परिवारको लागि तपाई पुरा दुनियाँ हो। यसैले आफ्नो ख्याल राख्नुहोला। हाम्रो देश नेपालमा पारिवारिक व्यवसाय प्रति अनेकौं मिथ्या कुरा प्रचलित होलान्, तर त्यस्ता मिथ्या कुरालाई दूर गर्नको लागि पारिवारिक व्यवसायको परिभाषा, लाभ, कठिनाइहरु जस्ता तत्व इत्यादिको बारेमा मैले आजको यो भिडियो मार्फत पुरा बुझाउने प्रयत्न गर्नेछु। तपाईले यो पारिवारिक व्यवसायलाई बुझ्न भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। तपाईले ध्यान राख्नु भएको होला कि धेरै मानिसहरूले आफ्नो कामको बारेमा परिचय दिँदै गर्दाखेरि पारिवारिक व्यवसायलाई पनि भन्ने गर्दछन्। यसै पनि नेपालमा प्राय पारिवारिक यो कुरा बुझ्न साह्रै कठिन हुन्न, किनकि यसको अर्थ सिधै पारिवारिक व्यवसायसँग सुरु हुन्छ, जो धेरै हदसम्म ठिक पनि हो। तर नेपालमा जब कुनै व्यक्तिद्वारा पारिवारिक व्यवसाय नामक यो शब्दलाई उच्चारण गरिन्छ त मानिसहरूलाई लाग्ने गर्छ कि यो त उस व्यक्तिको पारिवारिक व्यवसाय हो, यसैले यसको आकार एकदम सानो होला। भनाइको मतलब यो हो कि नेपालमा धेरैजसो मानिसहरू यो शब्दको अर्थ कुनै पसल या साना प्रतिष्ठानसँग लगाउने गर्दछन् र उनीहरूले यो भुल्ने गर्दछन् कि पारिवारिक यो श्रेणीमा केवल साना प्रतिष्ठान र पसल आउँदैनन्, बरु ठुला ठुला कम्पनीसम्म यस व्यवसायको श्रेणीमा आउने गर्दछन्। परिवारको साथ पाउँदा हर खुसी दुई गुणा हुन्छ। पारिवारिक व्यवसाय के हो? सबैभन्दा पहिला यहाँ यो कुरालाई स्पष्ट पार्न चाहन्छु कि पारिवारिक व्यवसायको परिभाषा व्यवसायको आकारमा आधारित हुँदैन। उसको अभिप्राय यो हुन्छ कि एक सानोबाट लिएर ठुलो व्यवसाय पनि यो श्रेणीमा आउन सक्छ। एक पारिवारिक व्यवसाय भनेको यो हो कि एकै परिवारका दुई वा दुई भन्दा बढी सदस्यहरू समावेश भएर गरिने वा त्यो व्यवसायको अधिकतम हिस्सामा स्वामित्व र नियन्त्रण एक परिवारले गर्छ भने त्यसलाई भनिन्छ पारिवारिक व्यवसाय। व्यापारको बारेमा यदि हामीले कुरा गर्ने हो भने त व्यापार यस्तो प्रकारको यो स्वरूप सबैभन्दा पुरानो हो। जस्तो लाग्छ कि प्राचीन कालदेखि नै मानिसहरूले आफ्नो परिवारका सदस्यहरूसँग मिलेर कुनै व्यवसायलाई सुरुवात गर्ने गर्दथे या फेरि व्यवसाय सुरु गरेको केही समयपछि परिवारका अरू सदस्यहरूलाई पनि समावेश गराउने गर्दथे। जस्तै कि नेपालमा खेती वा अरू कुनै व्यवसाय पारिवारिक व्यवसायको एक प्रारम्भिक रूप मान्न सकिन्छ, किनकि यो कार्यमा एक परिवारका लगभग सबै सदस्य आफ्नो आफ्नो भूमिका निभाइरहेका हुन्छन्। सहरी वातावरणको यदि हामीले कुरा गरौँ भने यहाँ यस्ता धेरै पसल, क्लिनिक इत्यादि देख्न मिल्छ जो आफ्नो घरबाट नै काम गरिरहेका हुन्छन् या फेरि परिवारका सबै सदस्यले कहीँ न कहीँ सबै काममा मद्दत गरिरहेका हुन्छन्। यसैले स्पष्ट तरिकाले भन्न सकिन्छ कि यो एक यस्तो व्यवसाय हो जसमा एक परिवारका दुई भन्दा बढी सदस्य समावेश हुन्छन् र गर्दछन्, ताकि त्यसमा धेरै जसो स्वामित्व र नियन्त्रण उसै परिवारको सदस्यको होस्। एउटा पारिवारिक व्यवसाय भन्न सकियोस्। नेपालमा यस्ता कैयौँ व्यवसाय पनि समावेश छन् जसलाई अघिल्लो पिँढीले सुरु गरेर पछिल्लो पिँढीले उस व्यवसायलाई निरन्तर अगाडि बढाइरहेको होला। यस्तै यहाँहरूले राम्रोसँग बुझेको मध्ये बाजेको सेकुवा, Bhatbhateni super market, Chaudhary group, Giribandhu tea estate र अधिकांश होटलहरू इत्यादि सबै पारिवारिक व्यवसायका उदाहरणहरू। रोटी कमाउनु कुनै ठुलो कुरा होइन, तर परिवारसँग रोटी खानु धेरै ठुलो कुरा हो भन्ने मेरो मान्यता छ। वर्तमान समयको यदि हामीले कुरा गर्ने हो भने मेरो विचारमा यो समय प्रतिस्पर्धाको समय हो भन्छु। तर आज पनि पारिवारिक व्यवसायको प्रतिस्पर्धी अर्थव्यवस्थामा सिर्फ चलिरहेको मात्रै होइन, बरु लाभ कमाएर अगाडि बढिरहेको देख्न पाइन्छ। पारिवारिक व्यवसायबाट कैयौँ फाइदा हुन्छन्। उनीहरूबाट केही सूची यस प्रकार संरक्षित गरिएको छ, ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला भन्न चाहन्छु। नम्बर 1, जस्तै कि हामीलाई थाहै छ, पारिवारिक व्यवसायमा एक परिवारका दुई वा दुईभन्दा बढी सदस्यहरू समावेश रहन्छन् र धेरै हिस्सामा स्वामित्व र नियन्त्रण पनि उनीहरूकै हुने गर्दछ। यसैले यस व्यवसायप्रति परिवार प्रतिबद्ध रहन्छन्, किनकि उनीहरूले यो चाहन्नन् कि उनीहरूको परिवारको नाममा कतैबाट पनि आँच नआओस्। भनाइको आशय यो हो कि प्रतिबद्धता, एक एकीकृत नेतृत्व पारिवारिक व्यवसायको एक महत्त्वपूर्ण फाइदा हो। नम्बर 2, परिवारका सदस्यहरूबाट वरिष्ठताको आधारमा नेतृत्वलाई चयन गर्न सकिन्छ, गर्ने गर्दछन्, जसको पालन उसले लामो समयसम्म गर्न आवश्यक पर्दछ। यसले व्यवसायमा स्थिरता, स्वामित्व पैदा हुन्छ। नम्बर 3, विश्वास र प्रामाणिकता सबै व्यावसायिक सङ्गठनहरूको लागि महत्त्वपूर्ण हुन्छन् र खास गरिकन पारिवारिक व्यावसायिक सङ्गठनमा यसलाई अधिक पाइन्छ, किनकि यसमा नियन्त्रण आफ्नो परिवारका सदस्यसँगै रहन्छन्, जसमा कुनै अरू बाहिरी व्यक्तिमा भन्दा अधिक विश्वास गर्न सकिन्छ। नम्बर 4, नेतृत्वमा एक परिवारका सदस्यहरू हुनुका कारण ती स्वेच्छाबाट उस व्यवसायलाई अगाडि बढाउनको लागि एक होइन बरु अनेक भूमिका निभाउनको लागि प्रयासरत रहन्छन्। योभन्दा अरू उनीहरूले आफ्नो सुविधा अनुसार कार्यालयमा आउन जान सक्छन्। यसैले ललिचोपन र बहुमुखी प्रतिभा पनि यसको फाइदामा समावेश छन्। नम्बर 5, प्राय हेर्ने हो भने जो गैर पारिवारिक व्यवसाय हुन्छन् ती प्रति चौथाइको आधारमा लक्ष्य निर्धारण गर्ने बारेमा सोच्न सकिन्छ, सोच्ने गर्दछन्। उनीहरूको यही धैर्यले उनीहरूलाई दीर्घकालीन परिप्रेक्ष्यमा प्रभावी रणनीति र निर्णय लिनमा मद्दतगार प्रमाण हुन्छ। नम्बर 6, एक पारिवारिक व्यवसायमा परिवारका सदस्य सङ्गठनको दीर्घकालीन सफलतालाई सुनिश्चित गर्नका लागि स्वयंको वित्तको योगदान गर्नबाट पनि पछि हट्दैनन्। भनाइको तात्पर्य यो हो कि उनीहरूलाई जरुरत पर्यो भने स्वयंले पुँजीको योगदान पनि गर्ने गर्दछन् र आफ्नो वेतनबाट कटौती गरेर पनि काम गर्न सक्छन्, जसले यस प्रकारको व्यवसाय असफलबाट पनि निक्लेर सफलतालाई चुम्न सक्छ। नम्बर 7, यो गतिविधिलाई हेर्दा भविष्यमा आउने पिँढीको व्यवसाय बन्दोबस्त गराउन खोजेको देखिन्छ र यस्तो हो भने उनीहरूलाई सिर्फ त्यो व्यवसाय अगाडि बढाउने रणनीतिमा काम गर्न पर्ने हुन्छ, जसले उस व्यक्तिको व्यवसायको सुरुवातमा आउनेवाला कठिनाईको सामना गर्न नपरोस्। याद रहोस् कि जिन्दगीको भागदौडमा परिवार पछि नछुटोस्। पारिवारिक व्यवसायमा कठिनाइहरू। पारिवारिक व्यवसायमा केही कठिनाई आउन सक्छन्, जसको सूची मैले केही यस प्रकार लेखेको छु, तपाईले सुन्नुहोला। किनकि एक परिवारमा पनि अलग अलग प्रकृतिका मान्छे रहन्छन्। भनाइको तात्पर्य यो हो कि एकै परिवारका सदस्य भए तापनि मन मस्तिष्क भने सोचे जस्तो ठ्याक्कै मिल्दैन। यसैले यो जरुरी हुन्न कि परिवारका सबै सदस्यलाई त्यो कुरा राम्रो लागोस् या त्यो जरुरी हुन्न कि सबै सदस्यहरू उसै पक्षमा हुन्। परिवारको कुनै पनि एक सदस्यलाई यो कुरा गलत पनि लाग्न सक्छ र त्यो कुराले परिवारमा विभाजनकारी रेखा तान्न पनि सक्छ। यसैले पारिवारिक कलह पारिवारिक व्यवसायको निम्ति एक प्रमुख विष बनेर नोक्सान पनि गर्न सक्छ। यो व्यवसाय एक पारिवारिक व्यवसाय भएकोले परिवारको सदस्यको उमेरमा वरिष्ठताको आधारमा वरीयता दिइन्छ कि जस्तै जेठो, जेठी वा योग्य व्यक्ति। भनाइको तात्पर्य यो हो कि यस प्रकारको व्यवसाय चलाउनको निम्ति असंरक्षित शासन हुन्छ, जसमा पदानुक्रम एवं बाहिरका व्यक्तिलाई कानुनको अधीन दिइँदैन। यदि दिइयो भने यो व्यवसायको लागि साँच्चै नै हानिकारक सिद्ध हुन सक्छ भन्ने मान्यता मानिसहरूले राख्ने गर्दछन्। साना पारिवारिक व्यवसायसँग जोडिएका उद्यमीहरूको कठिनाइलाई यदि हामीले कुरा गर्ने हो भने आफ्ना आउनेवाला नयाँ पिँढीलाई यस्तो पारिवारिक व्यवसायमा प्रवेश गराउन उनीहरूको लागि एक धेरै ठुलो कठिनाईको रूपमा देखा परेको छ, किनकि आजभोलिका धेरै जसो युवा विदेशको लागि तनखा दिने ठुलो कम्पनीमा काम गर्न जान चाहन्छन् र यदि नेपालमै काम गर्ने मनस्थिति बनाए भने पनि आफ्नो चलिरहेको व्यवसायमा काम नगरेर कुनै मल्टिनेसनल कम्पनीमा काम गर्ने मन पराउँछन्। एक पारिवारिक व्यवसायमा नेतृत्व प्रदान गर्नेवाला व्यक्तिको मुख्य उद्देश्य ठूलो पदमा आफ्नो परिवारका सदस्यहरूलाई मात्रै राख्ने हुन्छ, चाहे त्यो योग्य होस् या नहोस्। भनाइको मतलब यो हो कि ती ठूला पदमा कुनै बाहिरको व्यक्तिलाई नियुक्त गर्नबाट हिचकिचाउँछन्, जहाँ व्यवसायको सफलतामा दूरगामी प्रभाव हुन सक्छ। विशेष गरेर जब परिवारमा कुनै अयोग्य व्यक्तिको हातमा बागडोर दिइन्छ। पारिवारिक व्यवसायमा राज संस्थाको जस्तो राजाका छोरा राजा नै बन्ने सिद्धान्त लागू हुन्छ, जुन कुनै व्यवसायको लागि ठिक हुन पनि सक्छ वा नहुन पनि सक्छ। माटोको घैँटो र परिवारको मूल्य सिर्फ बनाउनेलाई थाहा हुन्छ, तोड्नेलाई होइन। पारिवारिक व्यवसायको मुख्य कुराहरू तपाईले विश्वास मान्नुहोस् या नमान्नुहोस्, हाम्रो देश नेपालमा आज पनि धेरैजसो सङ्ख्यामा पारिवारिक व्यवसाय गरिने गरिन्छ र यो जरुरी छैन कि व्यवसायको बागडोर सम्हाल्दै आएको व्यक्ति पढालेखा होस्, डिग्री गरेको होस् वा म्यानेजमेन्ट पढेको व्यक्ति होस्। बरु यस्ता व्यक्ति मिल्नेछन् जो आफैलाई अनपढ हुँ भन्ने गर्दछन्, तर उनीहरूलाई आफ्नो व्यवसायको बारेमा हर साना सानादेखि लिएर ठूला ठूला जानकारी ज्ञान भने अवश्य होला। अब प्रश्न यो उठ्छ कि यो व्यवसायलाई सफलतापूर्वक चलाउने व्यक्ति आफैलाई अनपढ किन भन्ने गर्दछ? किनकि वास्तविकता अलि फरक छ र सुन्न लायक पनि छ। साँच्चै भन्नुपर्दा उसको व्यवसायको बारेमा जो जानकारी वा ज्ञान उसलाई छ, त्यो ज्ञान सायद उसको एमबीए गरेको छोरा वा छोरीलाई पनि नहोला। मेरो भनाइलाई पक्कै पनि बुझ्नुभयो होला। मतलब एकदम सरल छ कि पारिवारिक व्यवसायलाई अगाडि बढाउनको लागि कुनै डिग्री या मास्टर डिग्रीको आवश्यकता होस् या नहोस्, तर निम्नलिखित तीन कुरामा भने जानकारी अवश्य हुनुपर्दछ र यिनै तीन बुँदाहरू नै पारिवारिक व्यवसायमा मुख्य कुरा हुन्। यदि तपाईमा व्यवसाय गर्ने सोच बनाउनु भएको छ भने उनीहरूबाट दूर रहनुहोस् जसले त्यो गर्नबाट रोक्छ। नम्बर 1, उत्पादनको जानकारी तपाईलाई हुनुपर्दछ। पारिवारिक व्यवसाय कुनै विनिर्माण क्षेत्रसँग जोडिएको होस् या फेरि कुनै सेवासँग, उत्पादन सम्बन्धी जानकारी यसमा एकदम जरुरी हुन्छ। मेरो भनाइको मतलब यो हो कि उद्यमीले जे सेवा वा सामानलाई बेच्दैछ त्यसको बारेमा उसलाई पुरा जानकारी हुनु अति आवश्यक छ। मान्नुहोस् कि उद्यमीले फलामको भाँडो बनाउने पेसा चलाइरहेको छ भने के उसलाई अलग अलग फलामको नाम थाहा छ? त्यसमा के के समस्या र कठिनाई आउँछ त्यसको बारेमा थाहा छ? कुनै सामान बनाउन पर्दा कति डिग्री तापक्रमसम्म तताउनु पर्छ त्यसको बारेमा थाहा छ? एउटा सामान बनाउन कति ग्राम फलाम चाहिएला त्यस बारेमा थाहा छ कि छैन? भनाइको तात्पर्य यो हो कि जो उत्पादन उद्यमीद्वारा गरिएको हुन्छ त्यसको बारेमा उसलाई पूर्ण जानकारी हुन अति आवश्यक हुन्छ। तब त्यो पारिवारिक व्यवसायलाई अगाडि बढाउनमा योगदान मिल्दछ। नम्बर 2, नीतिको जानकारी। तपाईलाई नीतिको जानकारी हुन अति जरुरी हुन्छ। नीतिको ज्ञानबाट व्यवसाय राम्रो र फाइदाजनक रूपले चल्ने हो र अरू कुरा भनेको पारिवारिक व्यवसाय वैधानिक रूपबाट चलाउनको लागि पनि सरकारी दस्तावेज जस्तै लाइसेन्स, रजिस्ट्रेसन, व्यवसायको नाम घोषणा इत्यादिको आवश्यकता हुन्छ। हुन त धेरैजसो पारिवारिक व्यवसाय चलाउने उद्यमीहरूले यो मान्दछन् कि जब उनीहरू यो काम अरूबाट गराउनु नै छ भने यस विषयमा जानकारी राख्न आफूलाई किन जरुरी पर्यो त? तर तिनीहरूमध्ये सफल पारिवारिक व्यवसाय उद्यमीहरूको राय उनीहरूको भन्दा भिन्न छ र उनीहरू मान्दछन् कि सरकारी नीतिको पनि जानकारी हुन जरुरी छ, आवश्यक छ। एक ठुलो नोकर बन्नु भन्दा राम्रो एक सानो मालिक बन्नुमा हुन्छ। नम्बर 3, बातचित गर्ने तरिका। तपाईलाई कम्युनिकेसनको बारेमा जान्न एकदमै जरुरी छ।
यदि उद्यमीको पारिवारिक व्यवसायको आकार धेरै ठूलो छ भने उसको विभागको आधारमा बाहिरी मान्छेहरूसँग कुरा गर्नको लागि अलग अलग कर्मचारी उपस्थित हुनुपर्ने हुन्छ। तर यदि यसो होइन भने उद्यमी माथिल्लो तहदेखि तल्लो तहसम्म ऊ आफैले गर्नुपर्ने हुन्छ। यी सबै कार्यमा समावेश हुनुपर्दा उसले अलग अलग व्यक्तिहरूसँग बातचित गर्ने तरिका पनि हुनुपर्दछ। ग्राहकसँग कसरी कुरा गर्ने, कुनै सरकारी अधिकारीसँग कसरी कुरा गर्ने, कुनै श्रमिकसँग कसरी कुरा गर्ने इत्यादि तरिका हुन आवश्यक छ। आफ्नो होइन अरूको समस्यालाई समाधान गर्नुमा धन छ, कमाई छ, पैसा छ। हुन त यहाँ मेरो भनाइको मतलब सबैसँग सम्मानपूर्वक कुरा गर्ने हो, तर हुन सक्छ भने उद्यमीले नेपालमा बोलिने मुख्य भाषाहरू जानेको छ भने धेरै फाइदा हुन सक्छ, किनकि व्यवसायमा भाषाले धेरै ठूलो भूमिका खेल्ने गर्दछ। यति मात्र होइन, कहिलेकाहीँ त व्यवसायीले स्थानीय भाषामा समेत कुरा गर्न पर्ने हुन्छ। अनि यतिमै सीमित हुँदैन, नेपालमा बाहिरबाट आउने पर्यटकसँग अङ्ग्रेजीमा वा अन्य भाषामा पनि कुरा गर्न पर्ने हुन सक्छ। कसैलाई केही कुरा बताउन पर्ने हुन्छ, कसैसँग केही कुरा लुकाउन पर्ने हुन्छ। यसैले उद्यमीमा कुरा गर्ने तरिका अवश्य पनि हुनुपर्दछ। मेहनत यति गर्नुहोस् कि भाग्यले पनि भनोस्, लैजा लैजा, यसमा तेरै हक छ। पारिवारिक व्यवसायमा ध्यान दिनुपर्ने केही योग्य कुराहरू। पारिवारिक व्यवसायलाई सफलतातर्फ अग्रसित बनाउनको लागि उद्यमीले अनेकौं कुरामा ध्यान राख्न आवश्यक हुन सक्छ। तिनीहरूमध्ये केही सूची यस प्रकार छन्, तपाईले ध्यान दिएर सुन्नुहोला। पारिवारिक व्यवसायमा परिवारका सदस्यहरूलाई उनीहरूको योग्यता अनुसार जिम्मेवारी दिनुपर्ने हुन्छ। परिवारको सदस्य हो भन्दैमा योग्यता नभएको व्यक्तिलाई जुन कुनै जिम्मेवारी दिँदा व्यवसाय असफल हुने सम्भावना ठूलो हुन्छ। यस्तो रवैयाले योग्यता भएका सदस्यहरूको हौसला खस्किन पनि सक्दछ, जसले आफ्नो योग्यताको दममा सम्मान जिम्मेवारी पाउने कोसिस गरेको हुन सक्छ। कुल मिलाएर हेर्ने हो भने पारिवारिक व्यवसायको सफलताको लागि परिवारको सदस्यलाई पनि बाँकी कर्मचारीहरूलाई जस्तै सम्मान नै गरिनुपर्दछ, गर्नुहोला। नेपालमा देखिए अनुसार प्राय पारिवारिक व्यवसायको नेतृत्व प्रदान गर्नेहरू उद्यमी भाइ भतिजा, मामा भान्जा, भेना सालामा विश्वास गर्ने गर्दछन् र आफ्नो व्यवसायमा आफ्ना नातागोताहरूलाई नै काममा लगाइदिन्छन्, चाहे उसलाई ज्ञान होस् या नहोस्। कतिलाई त उनीहरूको योग्यता भन्दा धेरै रकम दिइन्छ त कतिलाई योग्यता भन्दा थोरै दिने गरिन्छ, जुन गलत हो, चाहे त्यो जानेर गरिएको होस् या अन्जानमा गरिएको होस्। यी दुवै स्थिति पारिवारिक व्यवसायमा अनुकूल हुँदैन। यसैले राम्रो हुन्छ यो कि कर्मचारीहरूको नियुक्ति गर्दा नाता हेरेर होइन, उनीहरूको योग्यता र कौशलता हेरेर गर्नु राम्रो हुन्छ। त्यसै अनुरोध तपाईले पनि गर्नुहोला भन्न चाहन्छु। सिर्फ आफ्नो परिवारको सदस्यको भलाइ र कल्याणको बारेमा सोच्नु हुँदैन। तपाईको लागि कर्मचारी पनि तपाईको व्यावसायिक परिवारको हिस्सा हो। यसैले उनीहरूप्रति पनि वफादारी, लाभांश र सद्भावना महत्त्वपूर्ण हुन्छ। पारिवारिक व्यवसायलाई नेतृत्व प्रदान गर्नेले काम गर्ने व्यक्तिहरूलाई ध्यान राख्न पर्ने हुन्छ कि परिवारको लागि सबैभन्दा राम्रो कुन हुन सक्छ। यो जरुरी छ कि उसले तपाईको व्यवसायको लागि राम्रो गरोस्। यसैले परिवारको लक्ष्य र व्यावसायिक लक्ष्यलाई अलग अलग नै राख्न पर्ने हुन्छ। सफलताको पछि लाखौं असफलताको हात हुन्छ भन्ने मेरो मान्यता छ। तसर्थ यहाँहरूले यहाँ भनिएका कुराहरू, यो भिडियोमा भनिएका कुराहरूलाई पक्कै पनि बुझ्नुहोला। तपाईहरूले यस नलेज सेयरिङ 100 च्यानललाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया पहिला सब्सक्राइब गर्नुहोला, ताकि मैले पोस्ट गरेका सबै भिडियोहरू तपाई कहाँ आइपुगुन् पनि भन्न चाहन्छु। यसो भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। कैयौँ साथीहरूले यो मेरो भिडियोलाई सेयर गरेर लाखौँ नेपालीहरू सामु पुर्याइदिनु होला र जुन साथीहरूले मलाई सोध्नु भएको थियो कि पारिवारिक व्यवसाय भनेको के हो, पारिवारिक व्यवसायमा के कस्तो फाइदा होला र के के गर्नु पर्ला भनेर त्यसको प्रश्नको उत्तर पक्कै पनि पाउनुभयो होला। यदि पाउनु भएको छैन भने अझै पनि मैले तपाईँको उत्तरको लागि तयार छु। तपाईँले तल कमेन्ट बक्समा लेख्नुहोला भन्न चाहन्छु। हस्त, आजलाई बिदा, फेरि भेटौँला। नमस्ते।